नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आफ्ना आफ्नो सेवा सुविधाको माग राखी हिजोदेखि मुलुकभरका सामुदायिक विद्यालयका कर्मचारीहरू आन्दोलनमा छन्। उनीहरूले कतिपय सामुदायिक विद्यालयहरू बन्द गराएका छन्। एक सातासम्मका लागि बन्द कार्यक्रम घोषणा गरेका कर्मचारीहरूको यस कार्यक्रमलाई अन्य शिक्षाका सरोकारवालाहरूले भने आलोचना गरेका छन्। विद्यार्थीको पढ्ने, बालबालिकाको पढ्न पाउने नैसर्गिक हकको कुण्ठित गरियो भन्ने उनीहरूको आलोचना छ। तर आन्दोलनमा रहेका कर्मचारीहरू के भन्छन् भन्दा सर्वोच्च अदालतले समेत फैसला दिएर विद्यालयका कर्मचारीहरूको माग सम्बोधन गर भनेर सरकारलाई आदेश दिइसक्दा समेत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आफ्नो सेवा सुविधाका बारेमा कुनै निर्णय गरेको छैन। त्यसै कारणले हामीले यो बन्द भन्ने कार्यक्रम गर्नु परेको उनीहरूको भनाइ छ। के रहेछ त यी विद्यालयका कर्मचारीहरूको समस्याहरू? यसै विषयमा आज हामी छलफल गर्दैछौँ नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारीसँग। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, विद्यार्थीहरूलाई पढ्न पाउने अधिकारलाई वञ्चित गराएर यो आन्दोलन किन गर्नु पर्यो तपाईँहरूले?
हजुर, समग्रमा यो विद्यालय कर्मचारीका माग मुद्दालाई किन आन्दोलन गरियो भन्ने विषयसँग जोडेर यो नेपाल टेलिभिजनबाट जुन शिक्षा विवेचना कार्यक्रमबाट समग्र समुदायमा जानकारी गराउने उद्देश्यले कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसका लागि नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समिति हार्दिक आभार व्यक्त गरेको छ। हामी आन्दोलनमा किन भन्ने विषयमा विगत नेपालमा सामुदायिक विद्यालयहरू स्थापना भएदेखि कार्यरत विद्यालय कर्मचारीहरू नन टिचिङ स्टाफको सेवा सुविधा सरकारले कहिल्यै पूर्ण गर्न सकेन, ग्यारेन्टी गर्न सकेन। यिनै विषयलाई पटकौँ पटक सरकारसँग गरिएका सम्झौता, सहमति, सर्वोच्च अदालतले दिएको आदेश, यी सबै यथावत कुराकानी र हामीले पटक पटक ज्ञापन पत्र, ध्यानाकर्षण पत्र बुझाउने वर्तमान सरकारका मन्त्रीमण्डलमा रहनुभएका मन्त्रीहरू, प्रधानमन्त्री सबै तह तब्कामा दौड्दा दौड्दा, गुहार्दा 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 थाकिसक्यौँ हामी। थाकेको उपज हो यो आन्दोलन।
किन, के के छन् त तपाईँहरूका मागहरू?
हाम्रा मागहरू विद्यालय कर्मचारीहरूको सेवा सुविधा ग्यारेन्टी गर्नु पर्यो। तत्काल विद्यालय कर्मचारीको तलबमान, पूर्ण तलबमान सुनिश्चित हुन पर्यो। एउटा विद्यालयमा एउटा लेखापालको तलब कति हुने त, नेपाल सरकारले कति दिएछ त भन्दाखेरि 13,500। अनि उता विद्यालय सहयोगी हुनुहुन्छ, कति खानुहुन्छ त भन्दाखेरि 8,000। नेपाल सरकारकै मातहतमा रहेका हामी कर्मचारी, हामीले तलब कति पाउँछौँ? 8,000 र 13,500। फेरि तिनै कर्मचारी, हामी जो कर्मचारीलाई नेपाल सरकारले अन्य कर्मचारी शिक्षकले पाए जस्तो पोसाक भत्ता पनि दिएकै छ।
हो, अब त्यो सरकारले चाहिँ 13,500 दिन्छु भनेको छ, बाँकी त सामुदायिक विद्यालय हो, समुदायबाट परिचालन गरेर तपाईँहरूलाई सेवा सुविधा दिने जिम्मा त सम्बन्धित विद्यालयको हो नि,
हो, यो भन्दै गर्दा विद्यालयले के गरेर दिने त? अभिभावकसँग शुल्क उठाएर। अनि त्यही शुल्क नउठाउने निःशुल्क शिक्षा भनेर कसले भनेछ? नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अथवा 2072 संविधानले, हैन?
को संविधानले भनेको छ।
अनि कहाँनिर चुक्यो? को चुक्यो? सरकारै चुकेछ नि त। कर्मचारी राख्न लगाउने अनि व्यवस्थापन गर भन्ने, थोरै पैसा दिने, अरू थपेर दे भने जस्तो भयो नि त। अनि त्यहाँ
तपाईँहरू यस्तो यो थोरै पैसामा किन काम गरिराख्नु भएको छ त? 13,500मा तपाईँहरू जाने बेलामै थोरै पैसामा काम गर्न भनेर जाने, त्यसमा सहमति जनाउने, अनि गइसकेपछि अनि पछि चाहिँ तपाईँलाई थाहा छ पैसा थोरै छ भनेपछि किन जानुहुन्छ त?
नेपालमा बेरोजगारी कति छ? नेपालमा बेरोजगार हामी कति छौँ? हामीले रोजगार पाएपछि गर्ने कि नगर्ने? रोजगार पाइसकेपछि त गर्न पर्यो नि त,
त्यसमा त रोजगार पाएपछि अनि आन्दोलन गर्ने, अनि पछि चाहिँ विद्यार्थीहरूको पढ्न पाउने हक अधिकारलाई चाहिँ कुण्ठित गराउने तपाईँहरूको जिम्मेवारी।
होइन?
यसलाई यो एउटा चाहिँ आन्दोलनको पक्ष भयो। आन्दोलनको पक्षमा हेर्दाखेरि यो हो देखियो, तर चाहिँ त्यो विद्यालयमा ती कर्मचारीहरूको भूमिका कतिको, त्यो विद्यालय कर्मचारीहरू त्यो विद्यालयको शिक्षा क्षेत्रको मेरुदण्ड हो कि होइन? विद्यालयमा कर्मचारीले गेट खोल्दैन भने के हुन्छ? त्यहाँ चाहिँ लेखामा काम गर्ने, प्रशासनमा काम गर्ने अन्य कर्मचारीहरूले ती लेखा अन्य व्यवस्थापनका काम गर्दैन भने के हुन्छ? करोडौँको चेकमा सही गर्नेसम्म अधिकार दिएछ। कतिपय विद्यालयमा 15 करोड 20 करोड कारोबार हुन्छ वार्षिक,
जहाँ चाहिँ धेरै विद्यार्थीहरू छन्,
जहाँ चाहिँ धेरै विद्यार्थी छन्, विभिन्न धारमा कक्षा पढाइ हुन्छ।
पढाइ हुन्छ।
अनि त्यत्रो त्यत्रो जिम्मेवारी दिने, सरकारले तलब कति दिने? 13,500, 8,000। अनि 20औँ वर्ष 40औँ वर्ष जागिर गरेपछि हामी रित्तो हात भएर जानुपर्छ। यसको जिम्मा को त? र यसैलाई केन्द्रित गरेर मैले त्यतातिर हजुरले भर्खर ल्याउनु पनि विद्यार्थीलाई कुण्ठित गर्ने भन्ने विषयमा म थोरै भन्ने। विद्यार्थीको त हामीले गरेको आन्दोलनबाट त्यहाँ आदरणीय अभिभावकहरूलाई र विद्यार्थी बालबालिकाहरूलाई विशेष फाइदा हुन्छ। के मानेमा? जस्तै हामीलाई थोरै तलब दिएछ र त्यो तलबमा विद्यालयहरूले थप गर्नुपर्छ भनेर विद्यालयबाट विभिन्न विद्यालय व्यवस्थापन समितिको निर्णय गरेर हामीले थप खान्छौँ। कतिपय ठाउँमा सक्नेले खुवाएको छ। अनि त्यो पैसा कहाँबाट आउँछ त? अभिभावकसँग आउँछ। अनि हामीलाई पूर्ण तलब मानिदिएपछि त्यो अभिभावकसँग पैसा लिन पर्यो? पर्न नि। लिन पऱ्यो भने सीमित थोरै पैसा लिँदै पुग्थ्यो नि त। हो, यो कुरा पनि समग्र अभिभावकजीहरूले बुझ्नुहुन्छ, बुझ्नु भएको छ।
हो, तपाईँहरूलाई विद्यालय त्यो विद्यालय व्यवस्थापन समिति भनेको यस्तै काम गर्नका लागि बसेको, त्यसले दिन सक्दैन। त्यसले त कतिपय विद्यालयहरूको सामुदायिक विद्यालयको हेर्ने हो भने त जग्गा भाडामा लगाएर, सटर भाडामा लगाएर मजाले खाइरहेछन् विद्यालयहरूले, पैसा कमाइरहेछन् नि त। तपाईँहरूले भन्नुभयो करोडौँको चेक तपाईँहरूले सिग्नेचर गर्नुहुन्छ, तपाईँहरूले त्यहाँबाट मिलाउन सक्नुहुन्न, यत्रो आन्दोलनै गर्नुपर्ने
सरले सही कुरा जोड्नुभयो। मैले शिक्षामा विद्यालयमा शिक्षा हैन, अनि शिक्षालाई हेर्ने दृष्टि र शिक्षाको समग्र विकास गरेन राष्ट्र विकास हुन्छ हैन। समग्र शिक्षाको विकास गर्यो भने राष्ट्र विकास हुने हो नि त। शिक्षाले रोजगारको बाटो देखाउँछ, शिक्षाले डाक्टरहरू उत्पादन गर्छ हैन। अनि त्यो शिक्षाभित्र, त्यो शिक्षाको संरचनाभित्र रहेका कर्मचारीको भूमिका कतिको हुँदो रहेछ। विद्यालयमा विद्यालय कर्मचारी अहिले 2 दिन नजाँदाखेरि तहस नहस भएको छ हैन। त्यसको एकदम दोषी नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नै हो।
कसरी तपाईँहरू काम नगर्ने दोषी चाहिँ सरकार कसरी हुन्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कसरी हुन्छ?
हामी के मानेमा काम गरेनौँ? हामीलाई काम गरे बापत त मान दिन पऱ्यो नि त, सरकारले मान दिन पऱ्यो।
सुरुमा त्यही थोरै तलब हुँदा हुँदै तपाईँहरू जाने, हुँदा हुँदै जाने, बेरोजगार भयो भन्दैमा तपाईँहरू जान चाहिँ जाने, पछि गएर आन्दोलन गरेर विद्यार्थीको पठन पाठन अहिले चाहिँ एसईको ग्रेड वृद्धि परीक्षालाई समेत असर पुगेको छ, त्यसलाई रोकिदिनु भएको छ।
हो,
विद्यालय तपाईँहरूकै यस्तै चाहे शिक्षक हुन् चाहे कर्मचारी हुन्, तिनीहरूले गरेको आन्दोलनका कारण विद्यालय गाभ्ने र बन्द हुने, सरकारी सामुदायिक विद्यालयमा पढाइ नै हुँदैन, आन्दोलन बाहेक हुँदैन भन्ने अर्को छाप परेको छ। कहिले तपाईँहरू आन्दोलन गर्ने? विगतमा शिक्षकहरूले आन्दोलन गरे, सामुदायिक विद्यालय त बिगारिहाल्नुभयो। मैले त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कसरी दोषी भयो?
यस्तो छ, यो देशमा आन्दोलन नगरिकन केही पनि पाइँदैन। ट्रेड युनियन कर्मीले आन्दोलन नगरिकन आफ्नो अधिकार कहिल्यै सुनिश्चित गर्न सक्दैन। यो इतिहासले देखाउँछ। शिक्षकले 2036 सालमा भयङ्कर ठुलो आन्दोलन गर्नुभयो नि त, 104 दिन विद्यालय बन्द भयो नि त बिचमा, होइन? त्यो इतिहास छ नि त। अनि त्यसपछि के भयो, शिक्षकको तलब मान हुँदै गयो, अनि पूर्ण सेवा सुविधाहरू ग्यारेन्टेड हुँदै गए, पेन्सनको व्यवस्था भयो, उपदानको व्यवस्था भयो। अस्थायीले थाई फेरि लड्न पाउने, थाई पास भएन भने पनि फेरि सेवा सुविधा पाउने। अझ अहिले पछिल्लो अवस्थामा त अस्ति भर्खरै बजेट भाषण गरिसकेपछि अर्थ मन्त्रालयबाट झन्डै झन्डै 500जना शिक्षकको आसपासमा दण्ड पीडितका लागि 3 अरब रुपियाँ विनियोजित गर्यो, तब कि बजेट घोषणा भइसकेपछि। ल भन्नुहोस्, सरकारले चाह्यो भने नगर्ने के रहेछ र, होइन? हो, यो कस्तो भन्दाखेरि ट्रेड युनियन कर्मीले एउटातिर अधिकार खोज्छ भने अर्कोतिर कर्तव्यको पनि आफ्नो पालना गरेको हुन्छ। हामी अधिकार खोज्दैछौँ, हामीले कर्तव्य पनि निर्वाह गर्छौँ। कर्तव्य निर्वाह गर्दाखेरि कहिले कहिले यस्तै विविध समस्या, राज्यले लिएर आएको समस्यालाई पूर्ण रूपमा हल र निकास र समग्र हामी त त्यो शिक्षा विकास निम्ति लड्न खोजेका हौँ, होइन? राष्ट्रले
हो, अब फेरि रोके तपाईँलाई, कर्तव्यको कुराकानी गर्दाखेरि तपाईँहरू चाहिँ आफ्ना बालबालिका आफ्ना बच्चाहरू भने चाहिँ निजी विद्यालयमा पढाउने हो, निजी विद्यालयहरूमा पढ्न पठाउने जागिर चाहिँ फेरि सामुदायिक विद्यालयका चाहिँ बालबालिकालाई असर पुग्ने गरी आन्दोलन गर्ने। तपाईँका बच्चाहरू कहाँ पढ्छन्?
मेरो बच्चाहरू सामुदायिक विद्यालयमा पढ्छन्,
तपाईँको यो विद्यालय कर्मचारी परिषदका सबै पदाधिकारीहरूका बच्चाहरू सामुदायिक विद्यालयमा पढ्छन् त?
त्यसको ग्यारेन्टी मैले लिन्न।
अनि पछि चाहिँ किन आन्दोलन गर्ने?
मैले कसरी ग्यारेन्टी लिनु?
आफ्ना बच्चा चाहिँ निजीमा पढाउने अनि चाहिँ यो सामुदायिक विद्यालयलाई चाहिँ ध्वस्त बनाउने, बिगार्ने।
नै मैले
सामुदायिक विद्यालय भनेको तपाईँ मात्रै होइन, तपाईँको परिषद मात्रै होइन, चाहे शिक्षक हुन् चाहे कर्मचारी हुन्, आफ्ना बच्चा चाहिँ निजीमा पढाउने अनि चाहिँ शिक्षक सामुदायिक विद्यालयमा आन्दोलन गर्ने, त्यहाँ तालाबन्दी गर्ने अनि त्यसलाई चाहिँ पढ्ने वातावरण सिर्जना नगर्ने, यो प्रवृत्ति त छ नि।
यो प्रवृत्ति यस्तो छ सर, कस्तो छ भन्दा जस्तो मैले मेरो बच्चा पढाएँ भने नि, होइन, सबैले मम गरेर गरिदिनुपर्छ एउटा कुरा। जस्तै मैले कहाँबाट खान्छु त, होइन, मेरो पेसा के हो त भन्ने कुरा बुझ्नु पऱ्यो एउटा। त्यो एउटा चाहिँ पक्ष आफूले पनि निर्माण गर्न सक्नु पऱ्यो। अर्को शिक्षा मन्त्रालयबाट, होइन, अलिकति कडा निर्देशन पनि हुनुपर्छ क्या। कडा निर्देशन कहिले गर्न सक्दैन।
अच्छा, तपाईँले भन्नुभयो सामुदायिक विद्यालयमा पढाउन चाहिँ तलब पुगेन भन्ने, निजी विद्यालयमा पढाउने पैसो आउने, कहाँबाट रहेछ त यो विद्यालयका कर्मचारी र शिक्षकहरूको? कस्तो अचम्म रहेछ है।
हो, तपाईँले सही कुरा ल्याउनु भयो। एउटा रिक्सावालाले मोरी मिट्टी गर्छ, होइन, अनि बोर्डिङ निजी विद्यालयमा पढाउँछ।
बच्चा लगेर निजी विद्यालयमा पढाउँछ
उसले बुझ्दैन कि मैले पनि सामुदायिक विद्यालयमा मेरो बच्चा हालेँ भने मेरो छिमेकीले पनि हाल्छ, अर्कोले पनि हाल्छ नि त। र त्यही समुदायको अलिकति भद्र बलात्मीले पनि बुझिदिनुहुन्न। हाम्रो समुदाय नै यस्तै छ।
हो। यस्तै बन्द र हडताल हुने भए हुनाले सामुदायिक विद्यालयमा पढाइ हुँदैन, टिचरले पढाउँदैनन्, कर्मचारी काम गर्दैनन्, त्यो भावना छ। त्यही भएर सामुदायिक विद्यालयमा आफ्ना अभिभावकले आफ्ना बालबालिका लैजाँदैनन्।
होइन होइन, तपाईँको यस्तो छ सर, यसलाई हामीले सबै कुरा नेगेटिभली हेऱ्यो भने त नेगेटिभ नै आउँछ रिजल्ट पनि, होइन, पोजिटिभली हेऱ्यो भने पोजिटिभ आउँछ कि। जस्तै मैले मेरो बच्चालाई मेरै विद्यालयमा पढाएँ, अहिले सामुदायिक विद्यालयमा शान्ति नमुना मावि मणिग्राममा पढाएको छु, बुटोल रूपन्देहीको मणिग्राममा, होइन। त्यस्तै सबैले त्यसलाई चाहिँ होइन सामुदायिक विद्यालय राम्रो बनाउनुपर्छ हुन्छ नि त भनेर लाग्यो भने त नहुने छैन त। बुटोलको कालिका मावि, होइन, नारायणगढ चितवनको नारायणी नमुना मावि, होइन, यो तनहुको सत्यवती, काठमाडौँको ज्ञानोदय, विश्वनिकेतन, होइन।
काठमाडौँका दुई चारवटा स्कुलहरू छन्। हो हो, यो चाहिँ छ। अब यो चाहिँ तपाईँले भन्नुभयो, त्यता जाउँ। अब हामी शिक्षक महासङ्घसँग भएको कुराकानी गरौँ। शिक्षक महासङ्घसँग सहमति भएको छ सरकारको, हो, त्यसमा कर्मचारीहरूको माग पनि समावेश गरेको छ।
हजुर,
मन्त्रालयले त्यो विषयमा काम गरिरहेको छु भन्दा भन्दै तपाईँले आन्दोलन किन बन्द किन गर्नु पर्यो? उसले त काम गरिरहेछ त, तपाईँलाई किन हतार भएको?
हामीलाई हतार होइन नि सर, हामीलाई हतार होइन। हामीले त जेठ 15 कुर्यौँ, 78 फागुनको 9 गते सम्झौता भएको, 75 फागुनको 9 गते पनि सम्झौता भएको छ। फेरि यो मिडियामा हेक्का रहोस्, 75 साल फागुनको 9 गते 34 बुँदे सहमति भएको छ। त्यो सहमति सहमतिमै सीमित भयो। त्यसपछि 78 साल फागुनको 9 गते आयो, अर्को सरकार आयो, अर्को सरकारसँग फेरि सम्झौता भयो 51 बुँदे, होइन। अब त्यो 51 बुँदे कहाँ कहाँ छन् भन्ने कुरा
कर्मचारीहरूकै कि शिक्षक महासङ्घको?
सबै शिक्षक महासङ्घ भनेको कर्मचारी परिषद चाहिँ शिक्षक महासङ्घको आबद्ध घटक संस्था पनि हो, होइन। फेरि यो हाम्रो कर्मचारी परिषद फेरि समग्र नेपालका सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूको साझा सङ्गठन हो। यो 2007 हुन्छ।
यो साझा सङ्गठनको विषयमा फेरि आउँला। शिक्षक महासङ्घले तपाईँहरूको मागलाई किन व्यवस्था गर्यो त? उसले किन त्यो तपाईँहरूका माग पुरा गर्न ध्यान दिएन?
शिक्षक महासङ्घ आन्दोलनै गर्न सक्दैन।
किन?
अब यसको एकदम एकदम
तपाईँ महासङ्घको घटक हो भन्नुभएको छ, तपाईँले त महासङ्घका मान्छेलाई पदाधिकारीलाई भन्नु पर्यो नि त।
हामीले भन्यौँ, हामी भन्दा भन्दा थाक्यौँ र हामीले आन्दोलन गर्न पर्यो, बाध्य भयो। 1 गतेदेखि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा धरना, 2 गते तालाबन्दी, 3 गतेदेखि निरन्तर 8 गतेसम्म माइतीघरमा, माइतीघर मण्डलामा घाममा धरना गर्नुपर्ने। अनि त्यो घाममा कस्ता मान्छे आउँथे? 65 वर्ष 70 वर्षका वृद्ध बुवा आमा, तातो छ भुइँमा, भुइँ तातो छ, माथि टन्टला पुरै घाम लाग्छ। त्यस्तो देख्दा पनि यो सरकार निर्दयी भयो, पुरा निर्दयी। हेर्नुहोस्, उनीहरूले कति वर्ष जागिर गर्नुभयो होला भन्ने कुरो कुनै सीमा छैन। सम्झौता गर्छ थन्काउँछ, सम्झौता गर्छ थन्काउँछ, कहिले कार्यान्वयन गर्दैन। त्यही कार्यान्वयन गरोस् र त्यो कार्यान्वयनबाट अभिभावक र विद्यार्थीलाई पनि भोलिका दिनमा अभिभावक र विद्यार्थीलाई पनि आर्थिक बोझका विषयहरू अलिकति भए पनि गुन्जाइस कमी हुन्छ भन्ने हाम्रो त्यससँग पनि जोडेको छ र यी माग मुद्दालाई सरकारले पक्का पनि सम्बोधन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
तपाईँहरूको मागमध्येको एउटा चाहिँ स्वतः थायी गर्नुपर्ने, शिक्षक पनि स्वतः थायी गर्नुपर्ने, विश्वविद्यालयहरूमा पनि स्वतः थायी गर्नुपर्ने, विद्यालयका कर्मचारी पनि स्वतः थायी गर्नुपर्ने, परीक्षा दिनै नपर्ने।
हजुर,
कस्तो आनन्दको रहेछ है, आन्दोलन गरे भरमा स्वतः थायी शिक्षकको थियो, विश्वविद्यालयमा पनि त्यही छ, तपाईँहरूलाई पनि त्यही चाहियो है, परीक्षा नदिइकन स्वतः थायी हुनुपर्ने।
हामी 30 वर्ष जागिर 20 वर्ष जागिर गरेपछि हामीले के माग्ने? अब परीक्षा गर भन्ने, 30 वर्ष 20 वर्ष जागिर गर्ने अनि परीक्षा गर भन्ने त त्यो त असम्भव कुरा हो। 20औं वर्ष हामी त जागिरमै गोटिन्छौँ होइन। सबै दिमाग चाहिँ हाम्रो चाहिँ जुन पढ्ने जुन छ नि शक्ति त हाम्रो जागिरमा मात्र के हुन्छ, उही रसिद काट्ने, कोही चाहिँ गेट खोल्ने, ध्यान त त्यता केन्द्रित हुन्छ होइन। त्यसो हुँदा जसरी हिजोका दिनमा 48 साल वैशाख 1 गते कृष्णप्रसाद भट्टराई त्यति बेला प्रधानमन्त्री हुँदाखेरि 1 वर्ष कार्यकाल अवधि पुरा गरेका शिक्षकलाई स्वतः स्थायी गर्ने भनेर आयो नि होइन।
प्रधानमन्त्री हुँदै आयो, त्यसैबाट चाहिँ शिक्षा, मुलुकको शिक्षा बिग्रियो भन्ने पनि छ।
एकदम कतिपय कुरा बिग्रियो, कतिपय कुरा सुध्रियो पनि, बिग्रियो नै भन्नु पनि सकिन्न नि त।
बिग्रियो त्यो शिक्षक सेवा आयोगको परीक्षा पास गर्न नसक्ने कस्ता विद्यार्थी तपाईँहरूका विद्यालयबाट निस्किएका, त्रिवी सेवा आयोगबाट परीक्षा पास गर्न नसक्ने विश्वविद्यालयका विद्यार्थी कस्ता तपाईँहरूले पढाउनु भएका भनेपछि त त्यही शिक्षकको स्वतः थायीका कारण यो आयो भन्ने त छँदैछ त।
होइन होइन, त्यो गलत हो।
20 वर्ष 30 वर्ष पढाइन्जेलसम्म तपाईँहरूले चाहिँ अर्को बाटोतर्फ अब यहाँ केही पनि हुँदैन भनेर अर्को बाटो लाग्दा पनि त हुन्थ्यो नि त,
त्यो यस्तो छ सर, तपाईँलाई मैले उदाहरण दिन्छु। 83 वर्षको बुवा झापामा अझै पनि घन्टी हान्नुहुन्छ क्या। सरकारकै पैसा जति 8,000 गएको छ, 13,500 जान्छ जान्छ, त्यो खानुहुन्छ। सरकारले चाहिँ भन्छ 60 वर्ष पुगेपछि सरकारीको पैसा खान पाइन्न होइन, नियम कानुनमा हेर्नु पाइँदैन नि त।
पाइँदैन।
तर यही सरकार चाहिँ फेरि त्यही कर्मचारीलाई खुवाइरहेछ कि। अब यो सरकार, यो राज्य कानुन बनाउँछ मिच्छ आफैले भनेपछि अनि यो देशमा आन्दोलन नगरिकन के पाउने त हामीले? कहिलेसम्म हामी ट्रेड युनियन कर्मी कहिलेसम्म त्यत्तिकै थाती बस्ने? यस्तो परिवेश छ
ओके, तपाईँहरूसँग कुराकानी गरौँ। तपाईँहरूको चाहिँ यो परिषद 2047 सालमा स्थापना भयो। 2068 सालमा तपाईँहरूबाट अर्को एउटा सङ्गठन निस्कियो युनियन भनेर, नेपाल विद्यालय कर्मचारी युनियन भनेर। त्यस पछाडि फेरि अरू दुईटा पार्टीसँग आबद्ध भएर अरू कर्मचारी युनियन खुलेको छ। तपाईँले के भन्नु भन्दा हाम्रो यो साझा सङ्गठन हो भन्नुभएको छ। यहाँ त कर्मचारीको नाममै चारवटा सङ्गठन छन्, चारवटै सङ्गठनको तपाईँहरूलाई समर्थन हो र यो बन्दमा सहभागी हुन् र उनीहरू?
अहिले समग्रमा हेर्दा, सङ्गठनभन्दा पनि विद्यालय कर्मचारीलाई हेर्दा, समग्र सङ्गठनभन्दा पनि मैले विद्यालय कर्मचारीलाई जोडेँ। विद्यालय कर्मचारीले स्वतः स्फूर्त म कुनै सङ्गठनको हुँ, युनियनको हुँ, जेको हुँ, तर मलाई मेरो सेवा सुविधा चाहिएछ, म यो आन्दोलनमा सरिक हुनपर्छ भन्दै गरेर अहिले 9 गतेको हाम्रो विशाल र्यालीमा, शान्तिपूर्ण र्याली 10,000को आसपासमा विद्यालय कर्मचारीहरू काठमाडौँ उपस्थित हुनुभएको थियो होइन। त्यही भएर हामीले कर्मचारी परिषदले आन्दोलन घोषणा गरेको हो, तर हामीले आह्वान पनि गऱ्यौँ। त्यसमा चाहिँ विद्यालय कर्मचारी सङ्घ भन्ने एउटा संस्थाले एउटा ऐक्यबद्धताको परिपत्र पनि ल्याएर दियो होइन। अनि सङ्गठनका साथीहरूसँग पनि सहकार्य भयो, आउनुभयो। युनियन चाहिँ अब कहिले के काम गरिदिन्छ, कहिले के काम गरिदिन्छ। अब हामीले हाम्रा माग मुद्दाहरू पुरा गर्न लाग्छौँ, हुन्छ कि भन्ने आशामा छ। हिजै अब फ्याट्ट एउटा चाहिँ चिठी निकाल्दियो, आन्दोलनका विरोधी, के अरे सरकारको विरोधी यहाँ उहाँ भनेर हालिदियो।
ए भनेपछि त यो तपाईँहरू नै राजनीतिक दलको सब निकट चाहिँ आबद्ध हुनुहुँदो रहेछ। त्यही भएर आफ्नो पार्टी सरकारमा हुँदा केही पनि चासो नदिने, सरकारमा नहुँदा आन्दोलन गर्ने हामी कहाँ कर्मचारी सङ्घ सङ्गठनहरूको प्रवृत्ति छ। तपाईँहरूको पनि त्यस्तै हो त?
होइन, विद्यालय कर्मचारी परिषद हामी समग्र पुरै सामुदायिक विद्यालयका कर्मचारीहरूको साझा सङ्गठन हो।
कति हुनुहुन्छ?
हाम्रो अहिलेसम्म टोटल विद्यालय कर्मचारी सङ्ख्या हाम्रो अनुमानित हो, ठ्याक्कै त मैले भन्दिनँ, 75 सालको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको विवरण रेकर्ड अनुसार झन्डै झन्डै 32,000को आसपासमा विद्यालय सहयोगी, 6,643 जना चाहिँ लेखा हेर्ने विद्यालय सहायक, यसरी एउटा चाहिँ रेकर्ड देखाएको छ।
भनेपछि करिब 40,000।
40,000को आसपासमा।
अच्छा, अब म अन्तिममा चाहिँ एउटा प्रश्न, हाम्रो निर्धारित समय सकिन लाग्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हिजो विज्ञप्ति जारी गरेर तपाईँहरूलाई वार्ताको लागि आह्वान गरेको छ। अब वार्ताबाट के निष्कर्ष निस्किन्छ? तपाईँहरूलाई के वार्ता कहिलेदेखि सुरु हुन्छ?
वार्ता हामीले चाँडोभन्दा चाँडै हिजै विज्ञप्ति निस्किसकेपछि, त्यो हामीलाई पत्र आइसकेपछि, वार्ताको लागि आह्वान गरिसकेपछि हामीले आज बिहानै एउटा बैठक राख्यौँ यहाँ काठमाडौँमा उपलब्धलाई साथीहरूको, र त्यो साथीहरूबाट एउटा माइन्डेड पनि तयार गऱ्यौँ र अहिले केही समयमा हामीले हाम्रो आन्दोलनको कार्यक्रमहरू हामी वार्तामा रहेको हुँदा, वार्तामा बस्न पर्ने भएको हुँदा आन्दोलन कार्यक्रमहरू हामी स्थगित गर्दैछौँ। फिर्ता होइन, स्थगित हो।
भनेपछि त आजबाट विद्यालयहरू खुल्छन्?
खुल्छन्,
तपाईँहरूको अब त्यो आन्दोलनबाट यो तपाईँहरूको वार्ताबाट समाधान निस्किन्छ त?
निकाल्नुपर्छ, निकाल्नुपर्छ। जत्रै आन्दोलन गरे पनि टेबलमा
यो स्वतः थायीवाला मागवाला के हुन्छ?
स्वतः स्थायीवाला प्रक्रिया त पुर्याउनु छ सरकारले, प्रक्रिया पुर्याउनु पर्छ। हामीलाई पनि थाहा छ, हामी पनि एउटा चाहिँ शिक्षा क्षेत्रमा काम गर्ने कर्मचारी शिक्षक भइसकेपछि केही केही प्रक्रिया त पुऱ्याउला होइन। जस्तै शिक्षा ऐनमा चाहिँ ल्याउनु पर्ने
जसरी प्रक्रिया पुर्याएर शिक्षकहरूलाई थायी गराइयो,
जसरी थाहै गरियो त्यसरी थाहै गर्नुपर्छ भन्ने हाम्रो यो हो होइन। सरकारले कसरी लिन्छ र कसरी सुन्छ, तर मलाई लाग्छ सरकार जुन सरकार आए पनि कान हुन्न कि आँखा देख्दैन कि
यो अन्तिम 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 मैले तपाईँहरूको माग त स्थानीय तहसँग माग्नुपर्ने होइन, विद्यालय शिक्षाको अधिकार त जम्मै स्थानीय तहलाई गइसक्यो त,
हजुर के मानेमा गयो भन्ने शिक्षा ए बाबा, संविधान कसले मानेछ यहाँ?
संविधानले त त्यही भन्छ त।
हामीले मात्रै हो मान्ने संविधान त। संविधान त हामीले मानेको, अहिले संविधान मिचेर भनेको त्यही आन्दोलन गरेको।
ओके, हस्, धन्यवाद। तपाईँ चाहिँ हाम्रो कार्यक्रममा आइदिनु भयो र चाहिँ तपाईँहरूका विद्यालयका कर्मचारीहरूको आन्दोलन र कर्मचारीहरूका समस्याका बारेमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
हजुर, धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारीसँग मुलुकभरका सामुदायिक विद्यालयमा कार्यरत लेखापाल र कार्यालय सहयोगीका रूपमा कार्यरत कर्मचारीहरूका समस्याका बारेमा छलफल गर्यौँ। उहाँहरूले सञ्चालन गरिरहेको बन्द लगायतका आन्दोलनका विषयमा पनि छलफल गर्यौँ। उहाँहरूका माग समाधान गर्ने विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलनका कार्यक्रम फिर्ता गरेर वार्तामा आउन पनि आह्वान गरेको छ र यो विद्यालय कर्मचारी परिषद अब वार्तामा जान्छ र विद्यालयमा वर्षौंदेखि कार्यरत कर्मचारीहरूको समस्या समाधान हुन्छ भन्ने आशा राख्दछौँ। आजका लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अन्य व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।